गाइज धान बोकेर चाहिँ घरतिर लाग्यो एकदम इन्जोयफुल तरिकाले। ओ my God. धान है मुरली त्यो मजासँग फुलेको छ सयपत्री फुल। हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लग भिडियोमा। कस्तो छ साथीहरू हजुरहरूलाई? सन्चै आराम हुनुहुन्छ? नर्मली गाइज म चाहिँ यसो करेसा बारीतिर आएको छु होइन, हाम्रो बारीतिर यस्तो भ्यूहरू क्याप्चर गर्छु। ओम नमः शिवाय, जय हो जय हो। नर्मली साथीहरू हामीले चाहिँ अस्ति यहाँ लसुन लगायौँ, यस्तो मजासँग यस्तो छ। अनि उता चाहिँ मुलाहरू चाहिँ यस्तो छन् मुलाहरू। अनि यस्तो छ भ्यू चाहिँ बारीतिरको अपडेट यस्तो, मकैहरू भाँचिसकेको छ। अब चाहिँ गहुँ छर्नु पर्ने हुन्छ अलि पछितिर। डाँडा पाखातिरको अपडेट चाहिँ त्यस्तो छ साथीहरू। एकदम हेर्नुहोस् त, यो आकाश हेर्नुहोस् त, यस्तो पिसफुल छ नि होइन साथीहरू, एकदम हुन्छ नि गहिरो डिप छ कि, एकदम होइन क्लिन, एकदम निलो छ कि साथीहरू होइन, पुरा एकदम बादल भन्ने चिज छैन, एकदम निलो छ पुरा। सूर्यनारायण भगवान् पनि पुरा एकदम मजासँग देखिनु भएको छ। एकदम यो आकाशलाई हेर्दा पनि एकदम पुरा डिप छ, यस्तो मजासँग होइन, निलो एकदम दामी छ साथीहरू भ्यू चाहिँ। हलेतोहरू यस्तो छन्, हलेतोहरू फल्दैछन् मजासँग। नर्मली साथीहरू हजुरलाई गाभा, आज म हजुरलाई गाभा पनि देखाउँछु साथीहरू। गाभा हजुरलाई थाहा छ होला पक्कै पनि। यो चाहिँ साथीहरू गाभा, यसलाई चाहिँ पातहरूलाई चाहिँ बेसिकली काटेर अनि यसको चाना बनाएर चाहिँ यसको बोरी पनि बन्छ साथीहरू। गाभा चाहिँ गाउँघरतिर पाइन्छ होइन, यस्तो छ गाभा चाहिँ। अनि यता पनि छ केराहरू छन् मजासँग फल्दैछन्। डाँडा पाखाको भ्यू यस्तो छ, एकदम हावा पनि लागिरहेको छ मजासँग। यो चाहिँ हाम्रो पोल भयो, बत्ती बाल्ने लाइन आएको छ। अस्तिको ब्लगमा हजुरलाई म तल ट्रान्सफर्मर देखाएको छु नि साथीहरू, हो त्यहाँबाट लाइन लिएको छौँ। यस्तो छ भ्यू चाहिँ। अनि बारीतिर टक्क यस्तो छ भ्यू चाहिँ। आजको मौसम चाहिँ एकदम राम्रो, एकदम पिसफुल छ साथीहरू, हावा पनि लागिरहेछ। यस्तो छ भ्यूहरू चाहिँ, यस्तो छ मजासँग गाउँघरतिर। घाँस उम्रिरहेको छ बारीमा चाहिँ, अब गहुँ छर्नु पर्ने हुन्छ साथीहरू केही समय पछितिर चाहिँ। यस्तो छ होइन, तिहार पनि आउनु लाग्यो, जस रमाइलो नै छ गाउँघरतिर साथीहरू होइन। अब तिहार पनि आउनु लाग्यो, अब चाहिँ केरा मजासँग यसरी फल्दैछ। एउटा केरा चाहिँ ढलेछ नर्मल यस्तो यस्तरी हामीले यस्तो गरेको छौँ, यसलाई चाहिँ ढलेछ यस्तो गरेको छौँ। करेसा बारी चाहिँ यस्तो छ है साथीहरू, गोपीहरू मजासँग फलिरहेको छन्। कसैमा त्यहाँ चाहिँ मजासँग हलेतोहरू फल्दैछन्। यता चाहिँ हामीले आलु लगाएको छौँ साथीहरू, आलु मजासँग फल्दैछन् होइन। यस्तो छ भ्यू चाहिँ, उखु पनि छ साथीहरू, यस्तो छ भ्यू एकदम केराहरू होइन छ भ्यू चाहिँ। यो भ्यू हेर्नुहोस् न साथी, टक्क सूर्यनारायण भगवान् माथि हुनुहुन्छ यस्तो मजासँग होइन। यतातिरको अपडेट यस्तो छ। यहाँ चाहिँ हामीले लसुन लगाएको छौँ, अस्ति लगाएको हो। फर्सी साथीहरू, बारीमा फर्सी चाहिँ छन् साथीहरू टन्नै, काँक्रा बारी त्यस्तो छैन हुन त। अब यस्तो छ बारीतिरको अपडेट, यस्तो छ भ्यू चाहिँ मजासँग इन्जोयफुल तरिकाले भ्लगिङ गर्दैछौँ।
बडी झिलिङ्गे बडी, झिलिङ्गे बडी भनिँदो रहेछ साथीहरू। यसो तरकारी मिठो हुन्छ, बडी पनि बन्दो रहेछ, सक्क दाल पनि हुँदो रहेछ होइन। बाहिरतिर चाहिँ यस्तो अपडेट पुरा बिस्तारै बिस्तारै यिनी झिलिङ्गे यिनीहरू चाहिँ बडीहरू चाहिँ यिनीहरूले चाहिँ व्यवस्थापन गरिसकेपछि हामीले चाहिँ यहाँ ल्याएर गाई गोरु अनि यस्तो भैँसीहरूलाई चाहिँ बान्ने गर्छौँ। मजासँग गाउँघरतिरको अपडेट यस्तो छ। नर्मली गाइस म चाहिँ यस्तो अम्बाको बुटोमा है यस्तो अम्बा खानु पऱ्यो भनेर हो आएको साथीहरू। नर्मली यसरी टिप्छु मैले चाहिँ वहीँबाटै यसरी टिपेँ। एकदम मिठो छ साथीहरू अम्बा चाहिँ। मेरो यसरी टिप्ने हो साथीहरू, मेरो बुटा त बानी छैन। यो चाहिँ चराले खाएको रहेछ साथी। यो चाहिँ मकैको नललाई चाहिँ यसरी मिलाएर राख्नु भएको छ बाँसको गाह्रोमा चाहिँ भैँसीले गाईले खान्छ साथीहरू। गाउँघरतिर यस्तो हुन्छ, बेलुकी खान्छु साथीहरू। अब चाहिँ मैले यस्तो हेर्नु न, एकदम पाकेर पहेँलो भएको छ, बहुत एमी। हाई मुरली हा, हाई मुरली हा हो बहिनी जिउलाई, बहिनी जिउलाई दिहाल दान हाई मुरली हा। सिरै शिर फुल हो बहिनी जिउले माग्छिन् हो बहिनी जिउलाई दिहाल दान है मुरली हा, हाय मुरली हा, हाय मुरली हा हो बहिनी जिउलाई दिहाल दान हाय मुरली हा। एकदम मिठो घाम लागेको छन्, एकदम वातावरण चाहिँ एकदम पिसफुल नै छ है साथीहरू। तिहार पनि आउनु लाग्यो होइन साथीहरू। यस्तो मजासँग फुलहरू फुल्दैछन्। यो चाहिँ सिस्नो गाइज, पहाडतिर धेरै पाइन्छ, चरातिर त खासै पाइँदैन। सिस्नो पुरा कस्तो करिलो, यसलाई चाहिँ पुरा यसको सब्जी यसको तरकारी पनि एकदम मिठो हुन्छ साथीहरू। यसको यस्तो छ मजासँग। ओ पोल्यो साथीहरू, my God, के छैन पोले पनि यसलाई मैले यस्तो मजासँग। फुलहरू फुल्दैछन्, सयपत्री फुल हाम्रोतिर चाहिँ गाइज, हजुरहरूतिर फुलिसकेको छ कि नै फुलहरू, कमेन्ट गर्नु होला। यस्तो मजासँग फुल फुल्यो सयपत्री फुल, फुल फुल्यो सयपत्री फुल, कोटी पला दिदीको गाँथला, बहिनीले टिपेको गोरा दौरे फुल बहिनीले टिपेको सयपत्री फुल आफ्नै भैयाको माथै भरौला, माथै भरौला हो, माथै भरौला हो, हामी भैयाले माथै भरौला। सय डाली फुलौला, सय डाली झुलुला, सय डाली फुलौला, सय डाली झुलुला, तिम्रा भैया आउँदा जाने फुलेर आउला, फुलेर आउला हो, फुलेर आउला, तिम्रा भैया आउँदा जाने फुलेर आउला। नर्मली गाइज यो चाहिँ धान झाँटिसकेपछिको खराई यस्तो छ, अपडेट यस्तो छ। यस्तो गाइज भ्यू चाहिँ यसो अवलोकन गर्नु पर्यो गाइज। हाम्रो खेततिरको अपडेट यस्तो छ। कुलापुरी चाहिँ आज धान झाटियो अनि अब ओसार्न बाँकी छ घरमा धान चाहिँ। कुला मुनियोतिर चाहिँ भोलि हुन्छ व्यवस्थापन चाहिँ झाट्ने काम। लगभग गाउँतिर चाहिँ माहौल नै छ एकदम, धान काट्ने दाउने झाट्ने त्यही नै माहौल छ गाउँभरि, रौनक नै छ होइन। अरूले गाइज यस्तो भ्यूहरू चाहिँ माथिबाट म क्लिपहरू लिइरहेको हुन्छु नि साथीहरू, टपबाट यहाँबाट यस्तो भ्यू देखिन्छ माथि टपबाट चाहिँ क्लिपहरू चाहिँ। यो चाहिँ साथीहरू खेतहरूको बथानलाई चाहिँ सीमा भनिन्छ होइन। यस्तो भ्यूहरू चाहिँ यस्तो हावा चलिरहेको छ, भ्यूहरू यस्तो छ, यस्तो छ भ्यू चाहिँ। यो चाहिँ साथीहरू आँट है, धान झारिसकेपछि खराइबाट पराल निकालिसकेपछि चाहिँ पराललाई चाहिँ यहाँ यो आँट बनाएर राख्ने कुरा हुन्छ, त्यस्तो छ। माथि टपहरूबाट यस्तो देखिन्छ, टपमा चाहिँ यस्तो देखिन्छ। धानहरू मस्त सुकिरहेको छन्, यस्तो छ गाइज भ्यू चाहिँ। गाइज धान बोकेर चाहिँ घरतिर लाग्यो एकदम इन्जोयफुल तरिकाले। ओ my God, पुरा गरम भयो गाइज अहिले चाहिँ, पुरा इन्जोयफुल तरिकाले धान बोकेर अगाडि बढिसकेको छ। अरूले आएको चाहिँ त्यहाँबाट यस्तो छ बाटो चाहिँ नर्मल्ली एकदम इन्जोयफुल तरिकाले ब्लगिङ भइरहेको छ। ओम नमः शिवाय। बाटो चाहिँ यस्तो छ, चिसो हावा खाने हावा खाएर जानुपर्ने हुन्छ साथीहरू। चौतारामा आइपुगिसक्यो। म यस्तो बरबटामा मजासँग आराम गर्नुपर्ने हुन्छ साथीहरू। चौतारीमा रेस्ट गरेर चाहिँ म घर लागिसकेँ। यस्तो छ गाइज भ्यू चाहिँ। फाइनल गाइज सीमाबाट चाहिँ मैले धान लिएर आइसकेँ इन्जोयफुल तरिकाले। आजको भ्लग हजुरलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नु होला। यति बेलासम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो त्यसलाई म हृदयदेखि नमन गर्न चाहन्छु साथीहरू। Thank you so much, see you next vlog. हामी भोलि फेरि भेट्नेछौँ साथीहरू, त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्।